टाउको अडाउनु, टाउको भोमिट गर्छ कि टाउको अडाउनु, टाउको है बिस्तारै छेउबाट आउनु, छेउबाट छैन बिस्तारै
त्यसलाई काली यसो ढोका लगाइदिनु है, काली उडेर जान्छ फेरि।
यतो ढोका लगाइदिइहाल्नु त।
गाडी आएन होला।
आइसक्यो। यता छोडिदिनु त्यहाँ बाटो।
फोनबाटै आउनु भएको छ। अनि त्यहाँ चाहिँ उता
त्यत्रो बाघ हिँड्दो रहेछ।
त्यहाँ उ गर्नै पर्छ होइन।
टाउको छोपेर ल्याउँदा।
यो त साह्रो आयो भने त हानिहाल्छ।
हजुर नमस्कार, म डाक्टर किशोर आचार्य, जिल्ला वन कार्यालय कास्की। आज यो के ताल, यो बुधेतालमा कालिज फर्ममा चितुवा पसेको रहेछ, धन्य नै 40 किलोको चितुवा। यसलाई हामीले उद्धार गर्न सफल भएका छौँ। हामीले यसलाई जाइलोजिन र क्याटामिनको सहयोगले यसलाई हामीले डाट गरेर छोटो समय यसलाई हामीले रेस्क्यु गऱ्यौँ र यसलाई हामीले अहिले जिल्ला वन कार्यालयको गाडीमा राखेर हामीले यसलाई पचबिया रेस्क्यु सेन्टरमा लाँदैछौँ।
जस्तो तपाईँहरूले रेस्क्यु गर्ने बेलामा हेलचेक्राइ गरिएको देखियो कि जस्तो बुझिन्छ नि त?
यो हेलचेक्राइ भन्दा पनि हामीले जति यसलाई यसको बडी वेटको हिसाबले हामीले औषधि दिएका हुन्छौँ त्यो डोज अनुसार हामीले लाग्यो। तर बाहिरको जुन हो हल्लाले त्यसलाई अलिक बढी एग्रेसिभ भएको जस्तो मलाई पनि लाग्यो आज। त्यसले गर्दा अलिकति बढी एक्टिभ भएको जस्तो देखियो। तर त्यति हेलचेक्राइ भन्नु
जस्तो मान्छेलाई चाहिँ बाघले आक्रमणसम्म गर्न पुग्यो नि त।
यो चाहिँ यस्तो हो, अब मान्छेको हेलचेक्राइ भन्ने कि बाघले एट्याक गर्यो भन्ने यसमा के हुन्छ भन्दा जहिलेसुकै ऊ चाहिँ जङ्गल जनावर बढी एग्रेसिभ हुनु खोज्छ, त्यसमा आफै केयर भएर भित्र छिर्नुपर्ने हो होइन। ऊ चाहिँ त्यो कन्डिसनमा जहिले जहाँ पनि जसले पनि एट्याक गर्न सक्ने भएको हुनाले कहीँ पनि जङ्गल जनावर देखियो भने सिधै उसको केही पनि प्रिकसन नलिकन भित्र छिर्नु चाहिँ हुँदैन।
हजुरको टिमलाई आक्रमण गरे हो कि बाघले अथवा यहाँको सर्वसाधारण बाघ?
हो, हाम्रै टिमलाई भित्र चाहिँ त्यो डाट गरिसकेपछि लट्ठ्यो भनेर गएर त्यसलाई चाहिँ अब समातौँ भन्ने बेला त्यो अलिअलि त्यो अझ अनकन्सियस भइसकेको रहन्छ। त्यस कारणले ऊ अलिकति लरबर गएर उसले कोतर्यो, हातले चाहिँ कोतरेर भ्याएको छ उसले चाहिँ।
योग्य प्रशिक्षक नभएर हो कि?
यो के प्रशिक्षक भन्दा पनि यसमा चाहिँ अब यो आफै सेक्युर हुनुपर्ने कुरा हो। यसमा चाहिँ यसलाई त के को प्रशिक्षक भन्ने कुरै हुँदैन। यसमा चाहिँ अब जङ्गल जनावरसँग हामी घुलमेल हुँदा समात्दाखेरि चाहिँ आफै नै प्रिकसन लिएर छिर्नुपर्छ।
जस्तै यो रेस्क्यु टिमसँग अलिकति सामग्रीहरू पनि त्यति अभाव हो के हो त्यस्तो?
हामीले सबै सामग्री त हामीसँग छैन, तर जति छ त्यसले हामीले चाहिँ रेस्क्यु गर्ने गरेका छौँ।
जस्तै अहिले ल्याउने बेलामा नि बोरामा हालेर ल्याउनु भयो होइन, फुल पुस भएको भए सजिलो हुन्थ्यो।
हजुर, अब स्ट्रेचर हामीसँग थियो, तर आज चाहिँ उनीहरू चाहिँ हामी बाटो चाँडै अफिस नखोल्दै चाँडै भएको हुनाले हामी चाहिँ सिधै बाटोबाट आयौँ।
यो कस्तो प्रकृतिको यो चितुवा चाहिँ कस्तो खालको हो, यो अलिक यो बारेमा पनि अलिकति बताइदिनु के छ?
त्यस कारणले हामी रेस्क्यु चाहिँ यो चाहिँ नर्मल्ली यो पहाडी भागमा पाइने चितुवा हो। यो चाहिँ धेरै धेरै जसो यो पहाडी भन्दा हामी चितुवा यो कालिज फर्ममै देखिन्छ। यो चाहिँ योभन्दा थोरै अगाडि झन् एक महिना अगाडि हामीले पर्वतको माथि एउटा डाँडामा चाहिँ यस्तै कालिज फर्ममा थियो, त्यहाँबाट नै हामीले रेस्क्यु गरेर लिएर आएका थियौँ।
जस्तो कतिपय ठाउँमा चाहिँ यो मान्छेहरूलाई आक्रमण गरेको देखिन्छ बाहिर पनि, गाउँमै पनि होइन, यो कस्तो खालको, यसले पनि आक्रमण गर्न सक्ने खालको हो?
हजुर, यसले चाहिँ मान्छेलाई सिधै आकर्षण गर्नु त होइन, तर मान्छे यदि जम्काउट भयो त्यसरी चाहिँ भयो भने एट्याक गर्ने, तर सिधै नगिजासम्म यसले एट्याक चाहिँ गर्दैन।
अब के हुन्छ, यसलाई कहाँ लगिन्छ चाहिँ?
यसलाई हामीले पचबया रेस्क्यु सेन्टर छ, हामी त्यहाँ वाइल्ड लाइफ रेस्क्यु सेन्टर पचबया, त्यहाँ लगेर हामीले उपचार गर्छौँ र त्यहाँ राख्छौँ। त्यहाँ निको भइसकेपछि हामीले चाहिँ यसको वासस्थान छोडिदिन्छौँ।
म उत्तम प्रकाश बराल हो, नेपाल प्रहरीको पूर्व डिएसपी पनि हो, यो नागरिक समाजको अध्यक्ष पनि हो अहिले। र यसमा चाहिँ हामीले चाहिँ यो बाख्रा छन्, अस्ति पनि त्यहाँ एउटा बोको खायो त्यहाँ, र यहाँ दुईवटा कुकुर खायो र मैले कुकुर पालेको छु। अब यहाँ बाँदर पनि आउने, जब बाँदर यो बाघलाई चाहिँ लखेट्ने होइन, किनभने बाँदर लखेट्ने यसैले काम गरिरहेको छ। बरु घर घरको मान्छेले एक घन्टा कुखुरा लगाएर जङ्गलमा छोडिदिउँ, यसलाई राख्नुपर्छ भनेर भनेको हो। तर बाइचान्स आज मानिसको यो कुनोमा आएर चाहिँ जमघट भेट भएपछि रेस्क्यु गर्नुपर्ने भयो। तर हामीलाई यो बाघ लाँदाखेरिको अवस्थामा खाएको पिरभन्दा, बाख्राहरू खाएको पिरभन्दा लगेको हामीलाई पिर परेको छ। र यसले चाहिँ हाम्रो चाहिँ यो इकोसिस्टमलाई निकै राम्रो प्रभाव परेको थियो हामीलाई। अब यसले हामीले चिन्तित छ, यो बाघ गएको हुनाले अब बाँदरको ठुलो बिगबिगी बढ्छ आउँछ भन्ने छ। अब त 10जना मान्छेले बाँदर लखेट्दैन, एउटै बाँदरले लखेटिदिएको छ।
यसले फेरि मान्छेलाई हान्न सक्थ्यो कि भन्ने पनि
मान्छेलाई त यसले हानेको छैन, यहाँको देखिरहेछ। तर त्यसै जमघट हामीले त कतिचोटि यहाँबाट मोटरसाइकल जाँदा हिँड्दा यसलाई यो ओह्रो दोहोरो हिँडेको घरको नजिक हामीले जति भने पनि देखिरहेको छौँ यसलाई। तर यसले मान्छेलाई कहिले हानेन, उही घरमा आएर नि हान्दैन, वरिपरि लुकी चोरी अब बाघले खाने गरेको छ। र यो चाहिँ हामीले चाहिँ लगानी गरेको हाम्रो लगानी छ, यो बाघमा लगानी छ।
हुन्छ हजुरलाई बाँदर, हजुर यो लगानी नै छ भनेपछि अब बाँदरको चिन्ता भयो।
हजुरको चिन्ता चाहिँ बाँदर आउँछ भन्ने।
बाँदर आउँछ भन्ने चिन्ता छ, इकोसिस्टमलाई असर पर्यो। अब यो के छ भने यसरी या उपचार भएपछि यहाँ ल्याइदियो हुँदो भन्ने हामीलाई छ।
अब यसलाई हजुरहरूले उपचारपछि फेरि ल्याउन पनि सक्नुहुन्छ होला।
तर यो चाहिँ यिनीहरूको नियमअनुसार चाहिँ ल्याउनु यही ठाउँमा छोड्दैन अरे, यिनीहरूले छोड्दैन भन्ने कुरो बुझियो। जहाँ थियो अरू पनि छ, एउटा बाघ छ, एउटा ठुलो टाटे बाघ छ, ठुलो बाघ छ, तर त्यो बाघ चाहिँ यसले त घरमा आएर खाँदैन त्यसले।
अरू पनि देखिन्छ यहाँ भन्नु।
छ अरू बाघ पनि छ।
भनेपछि अरूले पनि रोक्ला नि बाँदर त अब
अरू बाघले यो त यहीँ बस्ने हो कि वरिपरि बस्ने, हाम्रो घर यहीँ नजिक बसी यहीँकोले गर्ने हो। अहिले टाढा टाढा बाँदर त हामीलाई त घर नजिकै बसेको बाघले काम गर्ने भयो नि।
हुन्छ। अरू केही छ भन्नु?
अरू केही छ ल, यहाँहरूले चाहिँ मेरो यस बारेमा धारणा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो बाघको संरक्षण गरौँ, इकोसिस्टमलाई पनि ध्यान दिउँ। हवस्, धन्यवाद।
नमस्कार, म चाहिँ प्रकाश कोइराला, कुनो एकीकृत कृषि फार्मको सञ्चालक।
जस्तो आज चितुवा कसरी आइपुगेछ अलिकति सुरुबाटै जाउँ न।
चितुवा कसरी आइपुग्यो भन्दा म बिहान त्यही 6:45 बजी थियो होला, हाम्रो यहाँ मेरो फार्ममा काम गर्ने दाइ हुन्थ्यो डिल दाइ, दाइले फोन गर्नु, यहाँ त सर चितुवा पस्यो यहाँ त भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ दाइ तपाईँ नआत्तिकन बस्नुहोस्, फार्म खोरभित्र नजानुहोस्, म समन्वय गर्छु भनेर मैले जिल्ला प्रहरी कार्यालयमा जानकारी गराएर अनि त्यहाँबाट चाहिँ वनसँग समन्वय गरेर म पनि यता आएँ। म आइपुग्ने बेलामा लगभग वनको टोली अनि जिल्ला प्रहरी कार्यालयका स्टाफहरू के अरे डाँडानाकबाट सबै आइपुग्नु भएको थियो। त्यसपछि चाहिँ हामी सबैजना अब मिलेर भन्नु पऱ्यो। अब
यो रातिमै आएको रहेछ जस्तो बुझ्यो कि के भयो?
यो दाइले करिब 4-5 बजी मैले थाहा पाएँ भन्नुभएको थियो। ल यो बिहानको समयमा हुनुपर्छ, किन भन्दाखेरि कालिज फर्ममा चाहिँ केही चिजहरू पसेपछि यिनीहरू अनसेक्योर फिल भइसकेपछि सबै भुर्र एकैचोटि उड्ने कराउने गर्छ कि। त्यो भएको हुनाले अब दाइले बिहान त्यही 4-5 बजी भन्नुभएको थियो, अन्दाज त्यही हिसाबले त्यही बेलामा छिरेको हुनसक्छ।
यो कालिजै खाना आएको हो कि भन्ने अनुमान हो।
खाना आएको भन्दा नि कालिज फर्ममा प्रायः जस्तो कालिज फर्ममा चाहिँ हामीले सुन्दै पनि आएको छौँ, धेरै जस्तो कालिज फर्ममा चाहिँ यो चितुवाको चाहिँ पसेर चाहिँ क्षति गरेको त अब हामीलाई पनि थाहा थियो।
र मैले फार्म गरेको पनि 4 वर्ष 5 वर्ष पुग्न लाग्यो। यो बिचमा चाहिँ हाम्रोमा आजसम्म चाहिँ आएको थिएन। सुरुमा चाहिँ हामीले फार्म स्टार्ट गरेर चलाइराख्ने बित्तिकै पनि तिनवटा काली तिनवटा चितुवा एकैचोटि छिरेको थियो। मेरोमा यहाँ सिसी क्यामेरा पनि छ। मैले चाहिँ के भयो भन्दा मैले इलेक्ट्रिक फेन्स भन्ने चाहिँ कस्तो छ भन्दाखेरि विदेशमा चाहिँ जुन गाई पाल्नेहरू, नीलगाईहरू, अरू जङ्गली जनावरहरूबाट बस्तीमा नआओस् भन्नको लागि चाहिँ त इलेक्ट्रिक फेन्स लगाइन्छ कि, त्यस्तै फेन्सिङ मैले यहाँ पनि गरेको छु। यो मेरो अहिले फेन्सिङ बिग्रेको कारणले गर्दाखेरि यो चितुवा छिरेको हो। अब यसलाई के हुन्छ भने यो फेन्सिङले चाहिँ नजिकमा केही चिज आइसकेपछि त्यसलाई झड्का दिन्छ, आउनु पाउँदैन कि। यसलाई चाहिँ बाउन्ड्री जस्तो क्रिएट गर्छ। त्यो फेन्स बिग्रेको कारणले गर्दाखेरि चाहिँ आएको हो। र पहिला आउने बेलामा पनि ठ्याक्क त्यो करेन्ट र तारको बिचमा बसेछ। करेन्ट र तारको बिचमा बस्ने बेलामा चाहिँ अनि निस्किन नपाएर अनि त्यो बार भाँचेर रहेछ। मैले केले बार भाँच्यो भनेर क्यामेरा हेर्ने बेलामा मैले पहिला पनि एकैचोटि तिनवटा देखेको थिएँ 4 वर्ष अगाडि।
यो अलि रेस्क्युको क्रममा अलिकति यो घाइते पनि हुनुभयो होइन?
रेस्क्युको क्रममा चाहिँ वनका कर्मचारी लगायत मेरो साथी पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ चारजना त्यहाँ। अब पहिलो चरणमा चाहिँ त्यो गन हान्ने बेलामा चाहिँ लट्ठियो, त्यो चाहिँ लट्ठिसकेपछि यसलाई चाहिँ अब लट्ठिन्छ भनेर कुर्दै गयो। जाने बेलामा चाहिँ के भयो भने त्यो अर्धचेत जस्तो भयो। त्यो बेलामा चाहिँ अलिअलि उठ्न सक्ने, अलिअलि टाउको मात्र उठाउने थियो। हामी चाहिँ सक्छ होला भनेर उठाउन लिएर गयो। दुई तिनचोटि कोसिस गऱ्यो। गर्ने बेलामा चाहिँ कस्तो भने सबै हामी माथि झम्टियो। मसँग बाँस थियो र मैले ठ्याक्क बाँस हानेर म यता आएँ। अब कोही साथी कता लाग्नु, कोही साथी कता लाग्नु, एकजना त अन्तिममा खोर हुनुहुन्थ्यो, उहाँ गएर अनि पछि चाहिँ उहाँलाई लिएर आउनु भएको। एकजनाको चाहिँ अब क्षति भन्नाले त्यो टोक्न सक्ने अवस्थामा चाहिँ थिएन, त्यसको पन्जाले यसो एट्याक गर्ने बेलामा खुट्टामा चाहिँ चोटपटक लागेको छ, गहिरो घाउ छ।
अलिकति रेस्क्युमा पनि त्यस्तो अलिक प्रविधिहरू त्यति नभएको हाम्रो नेपालमा भन्ने जस्तो पनि लाग्यो कि हजुर।
अब यस्तो छ, अब प्रविधि भन्दा पनि अब यो सीमित स्रोत र साधनले गर्दाखेरि हो। अब जस्तै अब वन कार्यालयबाट सरहरू आउनु भएको छ, अनि उहाँहरूले चाहिँ अब आफूले प्रयोग गर्ने प्रविधि अथवा उहाँहरूले गर्न सक्नेसम्म गर्नुभएको थियो। तर यति हो कि मेन पावर चाहिँ थोरै कम जस्तो चाहिँ लाग्यो मलाई, किनभने उहाँहरू पनि आउनुभयो, अब लगायत हामीले पनि केही उहाँहरूसँग साथसाथमा चाहिँ गऱ्यौँ। तर अलिकति रिस्की चाहिँ रिस्की नै हो यो चाहिँ, किन भन्दाखेरि अहिले धन्न केही नै भएन त, यहाँ चाहिँ धनभन्दा नि जनको क्षति हुन सक्ने सम्भावना चाहिँ थियो।
अरू केही भन्नुहुन्छ?
अरू अब ठिकै छ। अब यो कालिजदेखि यो कृषिमा चाहिँ कृषि पेसा गर्दा अथवा यो कालिज पालनमा चाहिँ धेरै जसो ठाउँमा चाहिँ यो बाघको चितुवाको आक्रमणले चाहिँ क्षति हुने गरेको छ। अब यो कालिज पालक साथीहरूलाई पनि अब कालिज पाल्ने बेलामा चाहिँ अलिकति सुरक्षा विधिहरू चाहिँ अप्नाउनु हुन चाहिँ मैले अनुरोध गर्दैछु। अब जे क्षति भइहाल्यो, अब जतिलाई भइरहेको छ, जति मैले भोगेँ त भइहाल्यो। अब अबका दिनमा चाहिँ यो क्षति चाहिँ न्यूनीकरण गर्नको लागि कृषकहरू पनि सजग हुनु पर्यो।
थोरै यो कुनो रिसोर्टको सञ्चालक पनि हुनुहुन्छ, त्यो थोरै जोडिदिनु न, के पाइन्छ कस्तो छ होइन?
अब यस्तो छ, के पाइन्छ भन्दा नि अब मेरोमा यहाँ यो कुनो कालिज फार्म भनेको तपाईँको लगभग यो कोभिडको टाइममा चाहिँ मैले सुरु गरेको थिएँ। अब कुनो भनिसकेपछि एउटा ब्रान्ड पनि बन्ने थियो, कालिज र कुनो भन्ने बित्तिकै चाहिँ एउटा ब्रान्ड पनि थियो। यो विगत केही समय चाहिँ यो गत यो तपाईँको यो 79को निर्वाचनमा म पनि जनप्रतिनिधि भइसकेपछि चाहिँ मैले थोरै यहाँ समय दिन चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले रेस्टुरेन्ट चाहिँ एकजना दाइले चलाउनु भएको थियो, उहाँ बाहिर जानुभएर केही समय बन्द नै छ। अब हामीसँग यहाँ कालिज कुखुराहरू चाहिँ उत्पादन चाहिँ भइरहेको छ। हामीले यहाँबाट चाहिँ यहाँको प्रडक्ट चाहिँ बाहिर चाहिँ बेचिराखेको छौँ। रेस्टुरेन्ट चाहिँ अहिले बन्द छ, केही समयमा हामी चाहिँ पुनः सञ्चालन गर्ने तयारीमा छौँ।